पैसा सकेर यो दुईवटा स्लिप लिइसकेँ। यसको मैले कस्ट पनि तिरिसकेँ लगभग 1610 जति। अहिले गर्नुपर्ने काम चाहिँ सबै गरिसकेँ, तर एउटा ब्याड लक चाहिँ के भने रिपोर्ट चाहिँ भोलि 12 बजी मात्रै आउने रहेछ क्या। अनि फेरि भोलि रिपोर्ट लिनको लागि चाहिँ भोलि 12 बजी आउनु बेला भयो। यो चाहिँ मेरो एक्सरे गरेको हो है पाटन हस्पिटलमा अलिकति। तर फेरि अर्को न्यू भिडियो यानि कि अनदर भ्लगमा तपाईँले फेरि पनि स्वागत छ। म चाहिँ प्रायः रुमबाटै भिडियो बनाइरहेको हुन्छु, अनि किन बनाउनुहुन्छ जस्तो लाग्छ भने चाहिँ म चाहिँ प्रायः बाहिर त्यति ठाउँ छ नि, त्यही भएर म रुमबाटै बनाउँछु। अनि अहिले चाहिँ म चट्ट अब हस्पिटल जानु लागेको। हस्पिटल चाहिँ किनभने अलिक अगाडि दिनदेखि चाहिँ मेरो यो ब्याक पेन चाहिँ अलिकति एकदम भइरहेको थियो, अनि सो त्यसैको चाहिँ चेकअप गराउनु म जाँदैछु। के कस्तो भएर रहेछ है थाहा पनि छैन, त्यही भएर म जान लागेको छु। अनि चट्ट मैले जान रेडी चाहिँ मैले मेरो ब्याग चट्ट रेडी गरिसकेँ। यो ब्याग चाहिँ किन बोकिराख्नु भन्नु बोकिराख्छ जस्तो लाग्छ तपाईँलाई चाहिँ, मैले यसमा चाहिँ मेरो पावर ब्याङ्क अनि अर्को मोबाइल, वालेटहरू, मेरो माइकहरू अनि भयो त्यो ट्राइपोडहरू सबै चाहिँ मलाई चाहिने जति मेरो नेसेसरी चिजहरू चार्जरहरू चाहिँ सबै ब्यागमा बोकेको छु। तर ब्याग पनि एकदम पुरानो भइसक्यो, अब चाहिँ यसलाई पनि एक्सचेन्ज गर्नु छ, चेन्ज गर्नु छ। अब नयाँ ब्याग पनि म चाँडै किन्दैछु। अनि अब चाहिँ म चट्ट जान लागेको छु। म चाहिँ जानुपर्ने चाहिँ उता पाटन हस्पिटल हो। सो अब यहाँबाट तल गएर म सुरुमा त्यो एटिएमबाट पैसा निकाल्न छ, अनि त्यसपछि अलिकति पर थोरै काम छ, त्यसपछि म सुई। ओके, हामी सब काम सँगै गर्नेछौँ। Okay, let's go. अब चाहिँ एटिएमबाट पैसा निकाल्न लागेको छ है, छिटो छिटो गरेर चाहिँ हामी कल्टी मार्नुपर्छ। के हुँदैछ? यति निकाले पुग्छ होला आजलाई। अब चाहिँ fast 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 fast. तर 15 रुपियाँ काटिहाल्छ यार, यहाँ लक्ष्मीको ब्याङ्कको छैन यहाँ, त्यही भएर पैसा 15 रुपियाँ चाँट भइसक्यो यतिखेर। ल अब चाहिँ म यहाँबाट सट्ट उता जान्छु, अलिक पर थोरै काम छ, त्यसपछि म फेरि त्यसपछि ल म चाहिँ यहाँको गरेर हिँडिसकेको छु। अब यहाँबाट चाहिँ लगभग 10 देखि 15 मिनट जतिको राइड हो, त्यसपछि पुगिहालिन्छ, धेरै टाइम लाग्दैन। तर बाटोमा कतिको जाम पर्छ त्यसमा डिपेन्ड गर्छ गर्न त, तर जाम त अलिअलि भइ नै जान्छ, त्यही पनि बढीमा 20 मिनट जति लाग्ला, अन्त धेरै टाइम लाग्दैन। म चाहिँ पाटन हस्पिटल पनि आइपुगेँ, तर यहाँ चाहिँ अब मलाई के थाहा छैन, जस म गएर सोध्छु, सोधेर चाहिँ कहाँ कता के गर्ने कुन तरिकाले गर्ने केही थाहा छैन मलाई, फर्स्ट टाइम हो। सो त्यही भएर त्यति थाहा पनि छैन। सायद त्यहीँ माथि होला सायद, तर यता चाहिँ ठुलो मेन छ यता चाहिँ, तर यता होइन ल सोच्नु यता मैले गार्डलाई सोधेको थिएँ त्यतिखेर। अनि यहाँ माथिबाट यता राइट लेफ्ट साइडमा छ भन्नुभएको थियो, त्यहाँ गएर म के गर्छ देखाउँछु के समस्या भएछ। ओके ल मैले चाहिँ आइवरी उता त्यहाँ सब फर्महरू भरिसकेर त्यहाँभित्र त्यो अलिक झ्याउ भयो, अनि फर्महरू भरिसकेर यो दुइटा स्लिप लिइसकेँ। यसको मैले कस्ट पनि तिरिसकेँ लगभग 1610 जति। अनि बाँकी सकेर मेडिकलको त्यो एक्सरे गयो, एक्सरे पछि दुईवटा डब्बा दिएको छ, त्यसको एक एक घन्टाको डिफ्रेन्टमा त्यहाँ भर्ने भन्ने रहेछ आफ्नो खकार। त्यो पहिलो चाहिँ मैले भरिसकेँ, अब सेकेन्ड स्टेप बाँकी छ। सेकेन्ड स्टेप चाहिँ 1 बजी अलि 11 12 बजीतिर सायद 12 बजीतिर। अनि त्यो सकेर चाहिँ फेरि रिपोर्ट सक्दो भयो भने आजै, नत्र भोलि आउँछ भन्नुभएको छ, नत्र भोलि 12 बजीतिर रिपोर्ट लिनु आउनुपर्ने अरे। अब अहिले लगभग अबको एक घन्टापछि चाहिँ फेरि त्यहाँ। ल मैले यहाँ अहिले गर्नुपर्ने काम चाहिँ सबै गरिसकेँ, तर एउटा ब्याड लक चाहिँ के भने रिपोर्ट चाहिँ भोलि 12 बजी मात्रै आउने रहेछ क्या। अनि फेरि भोलि रिपोर्ट लिनको लागि चाहिँ भोलि 12 बजी आउनु बेला भयो। अनि अहिले चाहिँ जस्ट अब यहाँ सकेँ, अब फर्किन्छु म। यहाँ पानी पनि पर्नु लाग्यो, फेरि फर्किनु पानी पर्नु लाग्यो, मौसम पुरै धुमिरहेछ, पानी पर्नु लाग्यो, त्यही भएर अब त फर्किँदा अलिकति टाइम लाग्छ, फेरि जामहरू त्यस्तै पर्छ।
पानी पऱ्यो भने फेरि तनाव हुन्छ, अनि फेरि यहाँ चाहिँ यहाँको गरेर जानुपर्छ। अनि म जान्छु फेरि भोलि रिपोर्ट लिन चाहिँ 12 बजी आइपुग्नु छ। 12 बजी फेरि भोलि म चाहिँ यहाँ आउने बेला आएको छ। म चाहिँ सोचिरहेको थिएँ आजै सबै काम सक्छ होला जस्तो लागिरहेको थियो, तर आज सकेन क्या। अनि फेरि भोलि 12 बजी आउने भन्यो, फेरि यहाँ डाटा छैन फोनमा, यहाँ गएर जानुलाई अब अफलाइन हो कि कि त अनलाइनै गएर म जान्छु। ल पाटन हस्पिटल, अनि यो चाहिँ ब्याक साइड फ्रन्ट। ल त म अब यहाँ गएर जान्छु। सरर हावा चलिरहेको छ, मौसम चिसो छ, पानी पर्न लागिरहेको छ। मौसम चाहिँ कहिले कतिखेर पानी तप्पिन्छ थाहा छैन। ल अब फर्केको फेरि भोलि आउनु पर्ने छ। सायद मलाई आजै हुन्छ होला जस्तो लागिरहेको छ, तर आज भएन। त्यो फेरि दुईचोटि धाउनु पऱ्यो। के छैन, भोलि 12 बजी रिपोर्ट आउँछ भन्नुभएको छ। भोलि 12 बजी आएर रिसिभ गर्नु छ। अनि त्यसपछि पनि थाहा हुन्छ के के भएर रहेछ भनेर। सो केही छैन, अब फर्किँदैछु म यहाँबाट। सायद 10, 15, 20 मिनट लाग्ला मलाई फर्किनलाई। ओहो भाइ, के छैन, not bad. दामी छ, यता मूर्ति छ। ल तर पानी पर्छ जस्तो लागिरहेको थियो मलाई, तर पानी चाहिँ पर्न थालिसकेको छ। मसँग फेरि छाता नि छ, तर अब यस्तो छाता उड्न नि मिलेन, सो अलिकति गाह्रै हुन्छ। ल त एक दिन हुने काम फेरि भोलि आउनु पर्यो, त्यो भएर अलिकति तनाव छ, तर पनि केही छैन। अब नआए पनि नहुने फेरि, सो केही छैन, not bad. ल आजको वेदर त्यसै पनि चिसो, त्यसैमाथि पानी परिरहेछ, हावा त्यस्तै चलिरहेछ, अनि बाइकमा जे होस् कम्बिनेसन चाहिँ एकदम दामी मिलिरहेछ। केही छैन, अब पानी परिरहेछ, भिडियो त्यति सुट हुँदैन। ल त अब फेरि भोलि रिपोर्ट आउनु रहेछ, फेरि भोलि भेट्छौँ। सी you soon, हामी फेरि भोलि भेट्ने नै छौँ। ओके।
अब फेरि म चाहिँ जानु लागेको छु, टट्ट रेडी भइसकेँ। हिजै जानुपर्ने काम हो, तर आज फेरि जाने बेला भयो। अब आज 12 बजी रिपोर्ट आउँछ भन्नुभएको छ। म गएर फेरि त्यहाँ थोरै के काम पनि छ गर्नुपर्ने, अनि सो म चाहिँ रेडी भइसकेँ। ब्याग हिजोको जस्तो चट्ट रेडी गरिसकेँ, अनि म चट्ट रेडी भइसकेँ। अब चाहिँ म चट्ट जान्छु। यहीँबाट चाहिँ होइन, अलिकति पर जाने थोरै काम छ, त्यहाँ सानो त्यो फोटो गर्नुपर्ने काम छ। त्यो गरेपछि चाहिँ म यहाँ गएर फेरि सुई जान्छु। अनि रिपोर्टमा के कस्तो आउँछ तपाईँहरू सबैलाई म फुल डिटेलमा देखाउँछु खास।
ल आज चाहिँ आएर मैले मेरो मेडिकल ए मेरो रिपोर्ट पनि पाइसकेँ। रिपोर्टमा चाहिँ त्यस्तो खासै के देखाएको छैन, जस्ट यो चाहिँ ब्याक पेन चाहिँ यो जब मान्छेलाई यो स्टोन हुन आँट्छ तब त्यस्तो हुन्छ अरे। पहिला पनि मैले चेकअप गरेँ, तर त्यो स्टोन हुन लाग्दा चाहिँ यस्तो हुन्छ भनेको थियो। अनि मैले एकचोटि चेस्टको पनि एक्सरे गरेर हेरेँ, एक्सरे गरेको पनि आइसकेको छ। मेरो एक्सरे गरेको चाहिँ यो तरिकाले आएको छ क्या। यो चाहिँ मेरो एक्सरे गरेको हो है पाटन हस्पिटलमा। अलिकति तर चाहिँ सबै त्यस्तो उयो छैन, सबै नर्मलै आइरहेछ। त्यो पनि अलिकति प्रेसर लो रहेछ, अनि औषधिहरू पनि दिएको छ मलाई। औषधिहरू चाहिँ ब्यागमा छ। अनि आजको चाहिँ अलिकति सोचेको भन्दा अलिकति के पो भयो क्या, जस्तै 12 बजी रिपोर्ट आउँछ भनेको थियो, तर अहिले लगभग दुई तिन, तिनै बजिसक्यो। अनि अलिकति त्यसमा चाहिँ ढिलो भयो। अनि अहिले चाहिँ म पाटन हस्पिटलमा, ठ्याक्कै पाटन हस्पिटलमै छु। मलाई फर्किन टाइम लाग्छ होला सायद, अलिकति टाइम लाग्छ। तर अहिले पानी पनि पर्न लागिरहेछ, मौसमहरू पुरै घुमिरहेछ, हावा यस्तो दामी चलिरहेछ। सब यहाँनिर कसै के कसै के को पर्खिनु बसिरहेको छ। अनि अब म नि फर्किन्छु, फर्किँदा चाहिँ अलिकति टाइम लाग्छ मलाई, अब भोक पनि लागिरहेछ, अनि खाजासाजा खाएर मात्रै फर्किन्छु म। ओके, हामी फेरि पनि भेट्छौँ है त। मेरो करङ चेस्टको भाग चाहिँ यस्तो रहेछ क्या, करङै करङ, तर खासै केही छैन त्यस्तो, सब नर्मलै रहेछ, त्यस्तो धन्न के भएको छैन रहेछ। म चाहिँ स्टोन भयो कि जस्तो मलाई चाहिँ शङ्का लागिरहेको थियो, तर स्टोन चाहिँ भएको छैन रहेछ क्या। सबै नर्मल छ, औषधिहरू दिएको छ। अनि फेरि अलिक पछि चेकअप गर्नुपर्छ भन्नुभएको छ। पहिला नि मैले एकचोटि धरान हुँदा चेकअप चाहिँ गराएको थिएँ, तर त्यहाँ चाहिँ पानी पर्न थाल्यो। त्यहाँ चाहिँ यो चाहिँ स्टोन हुन लागेको भनेको थियो, तर यहाँ चाहिँ त्यस्तो देखाएन, सबै नर्मल देखाएको छ। अनि यस्तो छ, अलिकति प्रेसर चाहिँ लो रहेछ।
यस्तो छ, अलिकति धेरै घटी पनि सकेको छु म, अहिले घटेर 55 केजीमा झरिसकेको छु म। सो जस्ट पनि नर्मल रहेछ अरू त, त्यही ब्याकमा चाहिँ अलिकति भइरहेको थियो। म आज चेकअप गर्न आएको थिएँ, हिजो आएको तर हिजो भएन र फेरि रिपोर्ट लिनको लागि आजै जस्ट टाइम लाग्यो। ल पानी पनि पर्न थाल्यो, अब म खाजा खान्छु अनि त्यसपछि फेरि उतै जान्छु म। हस् त निकाल्न पाएको थिइनँ, भिजिहाल्यो कि पानी पऱ्यो, पानी पऱ्यो यस्तो भइरहेको छ अहिले चाहिँ। त्यसमा चाहिँ धेरै भोक लागिसकेर खाजा खान जाने भनेर सोचिरहेको थिएँ, तर पानी परिहाल्यो क्या। बस्दा बस्दै छाता छ तर जुत्ता हल्का भिजिहाल्छ, जुत्ता यस्तो छ अनि तर भिजिहाल्छ, त्यही भएर अब पानी भएपछि पनि जान्छु भनेर सोचिरहेको छु। यो नि हल्का चाहिँ भिजी नै हाल्यो, पानी परेर मौसम त्यस्तो दामी भइरहेको छ काठमाडौँको। त्यस्तै चाहिँ पाटन हस्पिटल। सो आज हिजै आएको, तर हिजै आएको त्यो अलिकति त्यहाँ टाइम लाग्ने भएर रिपोर्ट आज मात्र आउने भयो। फेरि रिपोर्ट पनि आज 12 बजी आउँछ भनेको थियो, तर आयो चाहिँ 3 बजे क्या, धेरै लेट, धेरै लेट भयो। अनि यसो त्यो भयो, भोक चाहिँ ओभरै लागिरहेको छ, बाहिर गएर खाजा खानु भनेर सोचिरहेको थिएँ, पानी परिहाल्यो, पानी रहेपछि म जान्छु अनि फेरि भेट्छौँ हामी है त। पानी परे पनि, पानी चाहिँ परिरहेको छ, त्यही पनि अब चाहिँ म फर्किन्छु पाटन हस्पिटल। सट्ट म चाहिँ फर्किन्छु अब है। पानी चाहिँ यस्तो परिरहेछ कि जुत्ता भिजाउनु केही छैन, तर अब खाजा खानको लागि म चाहिँ फर्किन्छु। यहाँ क्यान्टिनमा पनि पाउनु चाहिँ पाउँछ, तर क्यान्टिनमा त्यस्तो बेटर नहोला कि भनेर म चाहिँ बाहिर जाने अब है त। चाहिँ खाजा साजा पनि खाइसकिसकेँ, अब चाहिँ म फर्किन्छु। फेरि पानी पर्दै रोकिँदै पर्दै रोकिँदै गइरहेको छ र म चाहिँ अब यहाँबाट अलिक टाढा पनि जानु छ, सो ढिलो हुन्छ, फेरि पानी पऱ्यो भने तनाव हुन्छ, त्यसैले अब चाहिँ म फर्किन्छु। ल त आजको भ्लग यति नै, के कस्तो लाग्यो मनबाट लाइक कमेन्ट सब्सक्राइब गर्नु होला। हस् त हामी फेरि अर्को नेक्स्ट भ्लगमा भेट्नेछौँ। हस् त bye, have a good day.